नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा छौँ। सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा निरन्तर एक महिनादेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिराखेको छ। तर आज भने काङ्ग्रेस केन्द्रीय समितिको बैठक स्थगित छ। कार्य सम्पादन समितिको बैठक ललितपुरकै एउटा होटेलमा बसिराखेको छ। कार्य समितिबाट, केन्द्रीय कार्य समितिबाट के निर्णय पारित गराउने भन्ने विषयमा केन्द्रित रहनेछ कार्य सम्पादन समितिको बैठक। तर यो बीचमा नेपाली काङ्ग्रेसभित्र दुईटा तीनटा प्रस्तावमा विशेष गरेर छलफल भइराखेको छ केन्द्रीय समितिमा। विशेष गरेर महाधिवेशन कहिले हुने भन्ने विषय पेचिलो बन्दै गएको छ। एक थरीको विचार छ वैशाखपछि गर्ने, अर्का थरीको विशेष महाधिवेशनका लागि करिब 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेको अवस्था छ र अर्का थरी भनिराखेका छन् कि निर्वाचनभन्दा अगाडि नै महाधिवेशन हुनुपर्छ। अहिलेको कुरा गर्ने हो भने महामन्त्री गगन कुमार थापाले पुस 16 देखि 19 गतेसम्मको महाधिवेशनको कार्यतालिका पेश गरेको अवस्था छ भने सहमहामन्त्रीले वैशाखको कार्यतालिका पेश गरेको अवस्था छ। सहमहामन्त्री महेन्द्र यादवले वैशाखको कार्यतालिका पेश गरेका छन्। अब यो हिसाबले दुईटा प्रस्तावमा अहिले बहस छलफल केन्द्रित छ। यो बीचमा देउवा समूहकै 25 जना केन्द्रीय सदस्यहरूले भने नेतृत्वलाई दबाब दिनका निमित्त पार्टी केन्द्रीय कार्यालय सानेपामा मङ्सिरभित्रै महाधिवेशनको प्रक्रिया थालनी गर्नुपर्ने, महाधिवेशनको कार्यतालिका मङ्सिरबाटै, जस्तो अघिल्लो कार्य समितिको म्याद यही मङ्सिर महिनामा समाप्त हुन्छ, त्यही भएर मङ्सिरभित्रै नै पुरानो कार्य समितिको म्याद नसकिँदै नयाँ महाधिवेशनको कार्यतालिका प्रारम्भ हुनुपर्ने, त्यो सुरुवात गरिनुपर्ने मागसहित 25 जना केन्द्रीय सदस्यहरू जो देउवा समूहकै हुन् ती नेताहरूले यहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा हस्ताक्षर बुझाएका छन्, आफ्नो प्रस्ताव पेश गरेका छन्। यति मात्रै होइन, उनीहरूले यो जुन किसिमले लम्बे तानको भारदारी सभाको नौटङ्की जस्तो भइरहेको छ, एक महिनासम्म केन्द्रीय समितिको बैठक, महाधिवेशनका लागि समय पुगेन, समय पुगेन, यो समय पुग्दै पुगेन, पुग्दैन, पर्याप्त समय हुँदैन भनेर एकातर्फ एउटा राग अलापिरहने, एउटा गीत गाइरहने, अर्कोतर्फ केन्द्रीय समितिको बैठक नै एक महिनासम्म तन्काइरहने, निर्णय प्रक्रियामा पुग्नै नसक्ने, यो किसिमले पनि नेपाली काङ्ग्रेस अनिर्णयको बन्दी हुँदै गइराखेको अवस्था छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका देउवा समूहका 25 जना केन्द्रीय सदस्यहरूले पार्टीमाथि जुन किसिमले आरोप लागिराखेको छ ती आरोपको पनि खण्डन गर्ने गरी ठ्याक्कै एउटा सन्देश प्रवाह हुने गरी 2046 साल यता सार्वजनिक पदमा पुगेका व्यक्तिहरू हरेक नेताहरूको सम्पत्ति सार्वजनिक हुनुपर्ने माग समेत राखेका छन्। उनीहरूले सम्पत्ति विवरण यहाँ पार्टी केन्द्रीय कार्यालयमा राख्नुपर्ने र पार्टी केन्द्रीय कार्यालयमा जसले हेर्ने हो, जसले निगरानी गर्ने हो, ती व्यक्तिहरूलाई आशंका भयो भने व्यक्तिगत विवरण सार्वजनिक गर्न सकिने प्रावधान उनीहरूले त्यो माग पनि सँगै राखेका छन्। त्यो सुशासनको प्रत्याभूति दिनका निमित्त चुनावमा यही अवस्थाले जान सकिँदैन। अहिले जुन अवस्थामा नेपाली काङ्ग्रेस छ यही अवस्थामा चुनाव फेस गर्न सकिने अवस्था छैन। चुनावबाट भाग्न पनि नमिल्ने, चुनावमा यही अवस्थामा जान पनि नसकिने अवस्थामा काङ्ग्रेस नयाँ भयो, नयाँ तरिकाले जान्छ भन्ने सन्देश प्रवाह गर्नका निमित्त पनि नयाँ तरिकाले कङ्ग्रेस अगाडि बढ्न आवश्यक छ भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। यति मात्रै होइन, माफी पनि माग्नुपर्छ, साँच्ची नै प्रतिबद्धता पनि गर्नुपर्छ र हामी सुशासनप्रति, भ्रष्टाचार नियन्त्रणप्रति प्रतिबद्ध छौँ भन्ने सन्देश बोलेर होइन, व्यवहारमै देखाउनु पनि पर्छ भनेर पनि काङ्ग्रेस नेताहरूले प्रतिक्रिया दिएका छन्। दबाब दिने दबाब समूहका केही प्रतिनिधि आवाजहरू हामीले लिएका छौँ जुन यस प्रकार छन्। दर्शकवृन्द, पुष्पा भूषाल हुनुहुन्छ हामीसँग, नेपाली काङ्ग्रेसकी प्रभावशाली नेता, पूर्व सचेतक पनि हुनुहुन्छ काङ्ग्रेसको उहाँ केन्द्रीय सदस्य। देउवा समूहका 25 जनाले हस्ताक्षर बुझाउँदै गर्दा उहाँ पनि यसमा सहभागी हुनुभएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
देउवा समूहमा डर हुन्छ, त्रास हुन्छ, समूहको कतै टार्गेटमा परिन्छ कि नेताहरूको भन्ने त्यो एक किसिमको मानसिकताको रूपमा बुझिन्थ्यो होइन, मानसिकता त्यो छ भन्ने बुझिन्थ्यो। तपाईँहरू चाहिँ निर्धक्कसँगले हस्ताक्षर यहाँ बुझाउन सफल हुनुभयो होइन। डर, त्रास, कतै टार्गेटमा परिएला, भोलि नेता बन्न नदिएला भन्ने त्यस्तो चाहिँ नै छैन मनमा।
मलाई लाग्छ नेपाली काङ्ग्रेसको नेतृत्वले अझै धेरै भारहरू बोक्नुपर्ने अवस्था छ। भदौ 23 र 24 गते पछि भएको राजनीतिक परिवर्तनपछि जुन मुलुकले एउटा निकास खोजिराखेको छ त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ। त्यही भएर अहिलेको केन्द्रीय कार्य समितिमा पनि यो विषयलाई एकदम घनीभूत ढङ्गबाट छलफल संवाद भएको छ। सबै केन्द्रीय सदस्यले आफ्नो विचार राख्नुभएको छ। त्यो यति लामो समयसम्म केन्द्रीय समिति चलि पनि राखेको छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रा सम्मानीय पूर्व प्रधानमन्त्री हाम्रा सभापति शेरबहादुर देउवाज्यूले सुरुमै आफ्नो मन्तव्य राख्दाखेरि समयभित्र महाधिवेशन सम्पन्न गर्ने, कार्यतालिका लिएर आउने, अन्य दलसँग कुरा गर्ने भनेर पनि फेरि काभा सभापति लगायत केन्द्रीय सदस्यका पदाधिकारी सदस्यहरूलाई फेरि थप जिम्मेवारी उहाँले दिनुभएको छ। त्यही जिम्मेवारीलाई हामीले समर्थन गर्न खोजेका हौँ। किनभने केन्द्रीय कार्य समितिभित्र जब केन्द्रीय कार्य सम्पादन समितिले 2-3 दिनको छलफलपछि एउटा निष्कर्ष केन्द्रीय समितिमा नलिएर आइसकेपछि त्यसबेला दुईवटा अवधारणा केन्द्रीय कार्य समितिमा आयो र दुईवटा अवधारणा आइसकेपछि त्यो दुईवटा अवधारणालाई अब हामीले बिचको बाटोबाट
लगभग तिनटै आयो नि।
काङ्ग्रेसको सङ्गठन कसरी मजबुत बनाउन सकिन्छ, जिल्लामा बसेका काङ्ग्रेसका नेताहरूलाई कसरी अझै बढी ऊर्जावान बनाउन सकिन्छ, सङ्गठित बनाउन सकिन्छ भन्ने सन्दर्भमा केन्द्रको काङ्ग्रेस बलियो नभएसम्म त्यसको प्रभाव गाउँमा पनि पुग्दैन रहेछ, त्यो अनुभूति पनि छ। र फेरि निर्वाचन पनि आउँदैछ र निर्वाचनलाई हामीले एउटा के हो, लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष पनि हो र नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने निर्वाचनलाई हामी तयार छौँ, निर्वाचन आयोग तयार छ कि छैन, सरकार तयार छ कि छैन, सुरक्षा निकाय तयार छ कि छैन, यो एउटा प्रश्न चिन्ह छ। तर नेपाली काङ्ग्रेस फागुन 21 को निर्वाचनमा जाने भनेर एक किसिमबाट आफ्नो एउटा सकारात्मक सन्देश पनि दिइसकेको छ। त्यही भएर हामी अहिले केन्द्रीय कार्य समितिमा हाम्रो केवल निवेदन के हो भने आज हामी जति हामीले पत्र बुझाएका छौँ, हाम्रो निवेदन के हो भने निर्वाचनको मिति, अधिवेशनको अन्तिम मिति समझदारीबाट तय हुनुपर्छ। तर जुन विशेष अधिवेशनको जुन दर्ता भएको छ त्यसलाई पनि सँगै सम्बोधन गर्नको लागि कम्तीमा मङ्सिरबाट एउटा कार्यतालिका प्रारम्भ गरौँ र कार्यतालिका प्रारम्भ गरेर त्यसको चाहिँ अधिवेशन जुन राष्ट्रिय अधिवेशन हुन्छ त्यसको मिति चाहिँ सहमतिको आधारमा हामीले तोक्ने बित्तिकै दुईवटा कार्यतालिका सँगै जान सक्दैन। विशेष अधिवेशनको कार्यतालिका र 15औं महाधिवेशनको कार्यतालिका सँगै जान सक्दैन।
हो, ठिक ठिक।
नजाने भएको कारणले पनि त्यो विशेष अधिवेशनका जुन 54 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष 55% जुन महाधिवेशनको माग गरेर दर्ता गर्नुभएको छ, दर्ता गरिसकेपछि उहाँहरूलाई अब विशेष अधिवेशनभन्दा अब 15औं महाधिवेशनमा लाग्नु पर्यो र काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाएर अबको निर्वाचनमा हुम्मिनको लागि तलको सङ्गठन तयार गर्नु पर्यो।
55% नियमितमा।
किनभने हामीले माग पनि गरेका छौँ अबको सङ्गठनमा नयाँ पुस्ताहरूलाई नेपाली काङ्ग्रेसमा कसरी हामीले आकर्षण गर्न सकिन्छ, संविधानमा नेपाली काङ्ग्रेसको दृष्टिकोणलाई केन्द्रबाट नबनाऊ, गाउँसम्म गएर कम्तीमा उहाँहरूसँग हामी सुझावहरू मागेर एउटा स्पष्ट दृष्टिकोणहरू पनि तय गरौँ भनेका छौँ। अबको चुनावमा 3वटा तहमा कसरी हामी विभिन्न समावेशी प्रतिनिधित्वहरू युवाहरूका राम्रा उम्मेदवारहरूलाई कसरी अब मेरो उसको नभनिकन जनता प्रिय युवाहरू र समावेशी प्रतिनिधित्वलाई उम्मेदवार कसरी बनाउने भन्ने कुरा अब केन्द्रले होइन, जिल्लामा ती पपुलर भएका काम गरेका साथीहरूलाई कसरी हामी उम्मेदवार बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो वास्तवमा आजको जुन छ। अर्को सुशासनमा हामी एकदम गम्भीर छौँ, किनभने हामीलाई के आरोप छ भने काङ्ग्रेस त 46 सालदेखि सत्तामा बसेको छ भन्ने एक किसिमको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट राष्ट्रिय राजनीतिमा 46 सालदेखिको हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, चाहे सरकारलाई समर्थन गर्ने कुरा होस्, चाहे आन्दोलनका कुरा होस्, सबैमा नेपाली काङ्ग्रेसले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट आफ्नो सहयोगात्मक भूमिका पनि खेलेको छ। र हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेसले 46 सालदेखि एउटा पदमा बसेका, पार्टीले पद दिएको हैन, लाभको पद दिएका हरेक नेताले आफ्नो सम्पत्तिलाई सार्वजनिक गरौँ, किनभने यो सार्वजनिक गर्ने बित्तिकै काङ्ग्रेस सुशासनको पक्षमा छ भनेर बोलेर मात्र होइन, व्यवहारबाट पनि देखाउन जरुरी छ।
प्रष्ट सन्देश जान्छ होइन।
यसकारण चाहिँ हाम्रो माग के छ भने सुशासनको लागि चाहिँ पार्टीले एउटा समिति बनाओस् र 46 सालपछि जति पनि लाभको पदमा पार्टीले पुर्याएको छ, पार्टीबाट गएका छौँ, सबैले आफ्नो सम्पत्तिलाई सार्वजनिक गरौँ र त्यसबाट के भने छानबिन भन्दा पनि त्यसलाई बुझाउनुपर्छ पार्टीमा।
अथवा छानबिन गर्ने होला त्यो। ए
बुझाइसकेपछि छानबिन भनेको त दोस्रो, त्यहाँ प्रश्न चिन्ह खडा भयो भने त्यो सम्पत्तिको लागि आफ्नो जुन 46 सालदेखि अहिलेसम्म छौँ आफ्नो आफ्नो परिवारको सम्पत्तिलाई सार्वजनिक गरौँ र पार्टीले कम्तीमा कसैले यदि अभिलेख माग्छ भने त्यो अभिलेखलाई हामीले बुझाउँ, किनभने काङ्ग्रेसले सधैँ यो आरोपलाई खेप्नु परेको छ।
सम्पत्ति विवरण बुझाउने कुरो भयो।
तर यो आरोपलाई अब व्यवस्थापन गर्न पनि जरुरी छ। तर हामीले यो विभिन्न मागहरू राखेर
भनेको भ्रष्टाचारी पार्टी हो भन्ने जुन ट्याग लागेको छ त्यसलाई
त्यति मात्रै होइन, सुशासनको पक्षमा नेपाली काङ्ग्रेसले अब नेतृत्व लिनुपर्दछ, किनभने 42% युवाहरूलाई नेपाली काङ्ग्रेसमा आकर्षण गर्नको लागि र एउटा लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस आज अरू पार्टीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले नेपाली काङ्ग्रेसको चुनौतीभित्र यो पनि एउटा चुनौती देखा परेको छ।
छैन।
त्यही भएर हामी नयाँ पुस्तालाई हामी प्रमाणित गर्न खोजेका छौँ कि वास्तवमा 46 सालपछि नेपाली काङ्ग्रेसले हरेक आन्दोलन, हरेक सरकारलाई एउटा सकारात्मक ढङ्गबाट विपक्षमा बसे पनि सरकारले सुशासनको पक्षमा, हामी हिजोको दिनमा सदनमा हुँदा पनि भ्रष्टाचारको बारेमा सरकारलाई खबरदारी पनि गरेका थियौँ। तर खबरदारी गर्दा गर्दै पनि मलाई लाग्छ अब हामीले व्यवहारमा त्यो कुरा देखाउनुपर्छ। यसकारण हामी सबैले आफ्नो सम्पत्तिलाई पार्टीभित्र पारदर्शी राखेर पार्टीले त्यसलाई अभिलेखको रूपमा राख्नेछ र कसैले यदि त्यसको माग कुनै व्यक्तिमाथि प्रश्न चिन्ह खडा भयो, कुनै पार्टीको कुनै नेतामाथि प्रश्न चिन्ह खडा भयो भने पार्टीले त्यो अभिलेखलाई त्यहाँ चाहिँ, किनभने त्यो गोप्यताको कुरा हो, तर कुनै नेतालाई कसैमाथि प्रश्न चिन्ह खडा भयो भने त्यो अभिलेखलाई देखाउनको लागि पार्टी पछाडि हट्नु हुँदैन। तर अब पार्टी के हो भने नयाँ ढङ्गबाट विभिन्न दृष्टिकोणहरू लिएर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आजको हाम्रो केवल हामी दर्ता गरेका छौँ। हामी 25 जनाले सामूहिक रूपबाट विचार दिएका छौँ र यो विचार के हो भने हामीले विशेष अधिवेशनलाई पनि नियमित अधिवेशनमा उहाँहरूलाई आह्वान गरौँ र अब हामी नियमित अधिवेशनको मार्फतबाट हामी सङ्गठनलाई बलियो बनाऊँ र तीन तहको उम्मेदवारहरूलाई अब हामी तयारी गरौँ, अहिलेदेखि जनप्रिय उम्मेदवारहरूको छनौट गरौँ र अब उहाँहरूलाई तयार पनि गरौँ र अबको महाधिवेशन मङ्सिरबाट कार्यतालिका प्रारम्भ गरौँ। कार्यतालिका प्रारम्भ गर्ने बित्तिकै अनि त्यसपछि अधिवेशन, अन्तिम अधिवेशन कहिले गर्ने भन्ने सन्दर्भमा सहमति गरौँ, किनभने हाम्रो अगाडि राष्ट्रिय चुनाव पनि छ, परिवेश त छैन, होइन परिवेश छैन, तर चुनाव हुने भयो भने केन्द्रीय कार्य समितिले फेरि केन्द्रीय कार्य समितिले चुनाव भयो भने फेरि चुनावको तयारी पनि गर्नु पर्यो, किनभने काङ्ग्रेस त राष्ट्रिय चुनावलाई अत्यन्त गम्भीरतापूर्वक हेरिराखेको छ।
पुस फागुनसम्ममा सकिन्छ होइन? पुस माघको पहिलो हप्तासम्म त सकिएला। ठिक हो।
तर यदि फागुनमा चुनाव हुन्छ भन्ने हाम्रो विश्वास छ, यदि चुनाव भयो भने हामी अधिवेशनलाई जुन रूपबाट अगाडि बढाएका छौँ अब फेरि हामी चुनावमा हुम्मिनको लागि केन्द्रीय कार्य समितिले निर्णय गर्छ। तर आजको हाम्रो विशेष माग के हो भने 4-5 वटा जुन माग राखेका छौँ त्यसमा हाम्रो के हो भने त्यो विशेष अधिवेशनलाई पनि व्यवस्थापन गरौँ, नियमित अधिवेशनको कार्यतालिका मङ्सिरबाट सुरु गरौँ, किनभने हामी नयाँ सदस्यता अहिलेसम्म वितरण गरेका छैनौँ, पुरानो नवीकरण मात्रै गरेका छौँ। तर हामी के चाहन्छौँ भने नयाँ सदस्यता पनि हरेक वडामा हामी नयाँ युवाहरूलाई नयाँ सदस्यता दिँदाखेरि कति नयाँ सदस्यताहरू नेपाली काङ्ग्रेसको लिनुहुन्छ भन्ने कुरा पनि हामीले हेर्न बाँकी छ। यसमा त्यो प्रक्रिया पनि प्रारम्भ गर्नको लागि पनि यदि हामी मङ्सिरमा त्यो प्रक्रिया प्रारम्भ गरेनौँ भने त हाम्रो निर्वाचनको फाउन्डेसन, मतदाता, उम्मेदवार या क्याम्पेनर त हामीले तयार गर्न सक्दैनौँ नि।
आकर्षण कति छ होइन?
त्यही भएर पनि हामी नयाँ सदस्यताहरू वितरण गर्नको लागि पनि हामी यदि क्यालेन्डर पछाडि लिएर गयौँ भने त हाम्रो निर्वाचनको फाउन्डेसन त बलियो हुन सक्दैन। यसकारण
मेन कुरा दुईटा सन्देश दिन खोज्नु भएको तपाईँहरूले। एउटा विशेष महाधिवेशन हो भने त्यहाँ पार्टी विभाजनसम्म पनि जान सक्ने भयो, त्यो विभाजन रोक्नु पर्यो, एउटा यो भयो। अर्को कुरो पार्टीमाथि पुराना पार्टीहरू विशेष गरेर यिनीहरू भ्रष्ट हुन् भन्ने जुन चाहिँ आरोप छ, सुशासनको पक्षमा छैनन् भन्ने छ, त्यसका लागि आफ्नै पार्टीका नेताहरूको सम्पत्ति सार्वजनिक गर्नेतिर जाउँ र सुशासनको प्रष्ट सन्देश दिउँ अनि नयाँ नेतृत्व र नयाँ ऊर्जासहित चाहिँ हामी चुनावमा जाउँ भन्ने हो तपाईँहरूको
विशेष अधिवेशनले विभाजनको सङ्घारमा पुर्याउँछ भन्नेसम्म त हामीले त्यति सोच छैन, तर शङ्का आशंका छ होइन।
नेताहरूका त्यो अभिव्यक्ति आइरहेको छ।
तर हामीले विशेष अधिवेशनका साथीहरूलाई 15औं महाधिवेशनमा हुम्मिनको लागि आग्रह गर्दै आज हामी विचार दिएका छौँ।
उहाँहरू भनेको अब तपाईँहरूकै लाइनमा समग्र पार्टी आउँछ भन्नेमा तपाईँहरू कतिको आश्वस्त विश्वस्त, जबकि तपाईँहरूकै समूह संस्थापन समूह भनिने, देउवा समूह भनिने समूह यद्यपि तपाईँहरू यहाँ हुनुहुन्छ होइन, त्यो चाहिँ नि वैशाख पछिको महाधिवेशनको पक्षमा छ।
अब केन्द्रीय कार्य समितिमा अभिव्यक्ति दिँदाखेरि सबैको चिन्ता के छ भने यसरी वैशाखमै हुनुपर्छ वा फागुनमै हुनुपर्छ भन्ने सन्दर्भमा त्यसरी साथीहरू धेरै विभक्त भएको हामीले सुनेनौँ।
सबैको चिन्ता के छ भने निर्वाचनमा होमिनको लागि र विशेष अधिवेशनलाई व्यवस्थापन गर्नको लागि 15औं महाधिवेशनलाई प्रारम्भ गरौँ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको विचार आएको छ। मलाई लाग्छ अहिले कार्य सम्पादनको बैठक आज चलि पनि राखेको छ। पार्टी सभापतिज्यू पनि अब आज आउँदै पनि हुनुहुन्छ, काबा सभापतिले नेतृत्व लिइराख्नु भएको छ। यसका मलाई के लाग्छ भने यो बीचको बाटो एउटा सहमतिको बाटोबाट अब हामीले यो दुईटै तिनवटा एजेन्डाहरू, संविधानका विषयवस्तुहरू, आगामी निर्वाचनका कुराहरू, उम्मेदवार तय गर्ने कुराहरू, नवीकरणका कुराहरू, नयाँ सदस्यता दिने कुराहरू र महाधिवेशन तय गर्ने कुराहरू। त्यो भएर हाम्रो आजको एकदम फोकस केमा छ भने मङ्सिरबाट कार्यतालिका प्रारम्भ गरौँ, नयाँ सदस्यताहरू दिन सुरु गरौँ, जसले गर्दाखेरि राष्ट्रिय चुनावको फाउन्डेसन बलियो हुन्छ र त्यो पनि कार्यतालिकाभित्रको एउटा बुँदा हो। त्यही भएर त्यो कार्यतालिकालाई प्रारम्भ गरौँ र कबसम्म हामी, कहिलेसम्म हामी राष्ट्रिय अधिवेशन गर्न सक्छौँ त्यो चाहिँ सहमतिको साथ आओस् भनेर एउटा हाम्रो सामूहिक विचार चाहिँ हो। यसलाई दबाब पनि भन्दिनँ, हाम्रो एउटा के भने सामूहिक विचार र सामूहिक चिन्तन हैन। हामी चिन्ताबाट अहिले पार्टीप्रति, सङ्गठनप्रति, नेताहरूको एकताप्रति, पार्टीहरूको विभाजनबाट मुक्तिप्रति, यो सबै के हो भने हाम्रो एउटा चिन्ता व्यक्त गरेकोले हाम्रो एउटा विचार समूह हामी खडा भयौँ र छलफल गरेर आज हामी एकदम सकारात्मक सोचबाट, म चाहिँ के आग्रह गर्छु भने यसलाई कुनै पनि गुट नभनिकन, हामी त गुटबाट पीडित भएको पार्टी, त्यही भएर गुट नभनिकन यो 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 विचार होइन, यो हामी पार्टीको कुरा गर्दैछौँ, व्यक्तिको होइन।
चिन्तनको तहमा जानुभएको छ। कहाँ त्यस्तो मजबुत गुटमा रहनु भएको, तपाईँहरू त पीडित कहाँ हुनुहुन्छ र?
तर यो के हो भने एउटा विचार समूहले के भने अब पार्टी एकजुट भएर अगाडि जानुपर्छ, चाहे संविधान संशोधन गर्ने कुरा होस्, चाहे राष्ट्रिय चुनावका कुरा होस्, चाहे उम्मेदवारी दिने कुरा होस्, चाहे अधिवेशनका कुरा होस्, अब पार्टी एकदम दह्रो ढङ्गबाट एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो विचार आज हामीले विभिन्न बुँदाहरूमा लेखेर पार्टी अफिसमा दर्ता गरेका छौँ।
ए यो 25 जनाको समूह दबाब दिन पर्याप्त होला त? पुग्छ होला त ताकत?
होइन, हाम्रो विचार, हामीले जुन विचार राखेका छौँ यो विचार केन्द्रीय कार्य समितिमा धेरै केन्द्रीय सदस्यहरूले त्यहाँ मौखिक रूपबाट राख्नुभएको छ। तपाईँहरूले अभिलेखहरू हेर्नुभयो भने हामीले यहाँ विचार राखेको त्योभन्दा पनि अगाडि बढेर विचारहरू राख्नुभएको छ। त्यही भएर यहाँ तपाईँले भने जस्तै यो समूह त्यो समूह भन्दा पनि काङ्ग्रेसको चिन्ता र अधिवेशनको समयमा चाहिँ अधिवेशन चाहिँ अगाडि बढोस् भन्ने विचार चाहिँ धेरै केन्द्रीय सदस्यहरूले राख्नुभएको हुनाले मलाई लाग्छ यो आज हाम्रो यो 25 जनाको दबाब नभनिकन हामी चाहिँ एक समूह एक ठाउँमा बसेर लामो समयदेखि छलफल गरिराखेका थियौँ र त्यो छलफल गर्दै जाँदाखेरि एउटा निष्कर्ष निकाल्यौँ र अब आज केन्द्रीय कार्य सम्पादन समिति पनि बसिराखेको छ। उहाँहरूलाई पक्कै हामीले यो जुन विचार आज हामी यहाँ दर्ज गराएका छौँ यसले सकारात्मक सहयोग गर्छ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। त्यही भएर पनि हामीले आज यहाँ दर्ता गरेका हौँ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उदय शमशेर राणा हुनुहुन्छ हामीसँग। तपाईँहरूको दबाबले काम गर्ला?
हाम्रो दबाब भन्दा पनि सुझाव हो र हामीलाई विश्वास लागेको छ। त्यहाँ केन्द्र कार्य समितिमा दुईटा धारणाहरू, एउटा सहमहामन्त्रीको एउटा महामन्त्रीको धारणा आयो र हाम्रो सुझाव र अधिकांश केन्द्रीय सदस्यहरूको सुझाव चाहिँ यो बीचको एउटा बाटो लिएर सबै पार्टीका साथीहरूलाई एकै ठाउँमा उभिने एउटा वातावरण बनाउनको निम्ति हामीले केन्द्र कार्य समितिमा मिटिङमा पनि बोल्यौँ र मिटिङमा बोलिसकेपछि जो जो साथीहरूले यो मध्यमार्गी सुझाव राखेका छ ती हामी सबै साथीहरू मिलेर एउटा हाम्रो धारणा पनि राखिदिउँ भन्ने किसिमको कुरा चाहिँ हामीले गरे हो।
त्यही त मैले भनेको, यसले काम गर्ला भन्ने कुरा हो। यसले दबाब, ठिक छ, तपाईँहरूको दबाब होइन सुझाव हो भन्नुभयो। यो सुझाव समग्र पार्टीको चाहिँ नि बन्ला कि नबन्ला, जबकि तपाईँहरू जुन समूहबाट हुनुहुन्छ त्यो समूह मजबुत छ र त्यो समूह अहिले पनि चाहन्छ वैशाखपछि महाधिवेशन।
होइन, हामीलाई विश्वास छ, यो समूह समूहको कुरो आएन। अहिले तपाईँको हाम्रो गुट हामीहरू सबै संस्थापक पक्ष गुठै हो, तर अहिलेको यस्तो जटिल परिस्थितिमा मलाई चाहिँ खुसी लागेको छ। नेतृत्वहरूले पनि यो गर त्यो गर भनेको छैन, खुला हिसाबले छलफल भएको छ। हाम्रो कार्यवाहक अध्यक्षलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सबैलाई आफ्नो धारणा राख्न पनि उहाँले सबैलाई समय पनि दिनुभएको छ।
तर तपाईँहरूकै यो तपाईँहरूको यो हस्ताक्षर बुझ्न उहाँ आइपुग्न सक्नु भएन यहाँ पार्टी केन्द्रीय कार्यालय,
त्यसैले होइन, उहाँ ल्याएर उहाँको फोटो मात्र खिचेर कुरो त एउटै हो नि, मेसेज हो हाम्रो उहाँसँग।
तर लिन सक्नु भएन नि त लोकतान्त्रिक पार्टीमा त्यो त लिने हो नि त, विरोध अथवा समर्थन अथवा।
होइन होइन होइन, उहाँको एउटा मिटिङ छ, हामीसँग उहाँको कुरा पनि भएको छ, उहाँलाई यो सबै जानकारी पनि गराएको छौँ।
त्यसैले उहाँ लिन नआएको होइन, उहाँ अरू ठाउँमा व्यस्त छ, हामीलाई त्यसमा केही आपत्ति छैन।
त्यसमा केही आपत्ति छैन। अहिलेसम्म दबाब आएको छैन भनेर भन्नुभयो, सभापति आज आउँदै हुनुहुन्छ तपाईँहरूको, अब चाहिँ नि दबाबको सुरुवात हुन्छ कि?
होइन, तपाईँको यो उहाँले त सिङ्गापुर निस्किनु अगाडि नै यहाँ मिटिङमा आएरै सबै जिम्मेवारी त कार्यवाहक र हामी सबैलाई दिएर जानु सक्नुभयो। त्यसैले म आग्रह गर्न चाहन्छु, उहाँलाई त नमुछिदिनु होला। उहाँ आफ्नो स्वास्थ्य उपचार, उहाँको उमेरको कारण पनि उहाँले हामी कोहीलाई केही भन्नुभएको छैन। त्यसैले हाम्रो आदरणीय पार्टी सभापतिले जे भन्नुभएको छ, समयमा अधिवेशन भन्नुभएको छ, हामी त्यही लाइनमा छौँ, हामी त्यही लाइनमा छौँ।
त्यो यहीँ भन्नुभएको छ होइन, र निर्वाचनमा जानु, निर्वाचनको तयारी गर्नु भन्नुभएको छ होइन। यो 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 लामो भारदारी सभाको नौटङ्की जस्तो यो एक महिनासम्म चाहिने केन्द्रीय समिति यस्तो अप्ठ्यारो समयमा महाधिवेशनका लागि समय पुग्दैन, समय पुग्दैन, समय पुग्दैन भनेर पनि एउटा राग निरन्तर अलापिराख्ने होइन, त्यो गीत गाइराख्ने, अर्कोतर्फ केन्द्रीय समिति नै एक महिनाभन्दा लामो चाहिने समयसम्म चलाइराख्ने, यो किसिमको भारदारी सभाको नौटङ्कीले समाधान देला? तपाईँलाई के लाग्छ यस्तो अप्ठ्यारो समयमा छिट्टो निर्णय लिनुपर्ने होइन?
त्यहाँ दुईटा हिसाबले हेर्न सकिन्छ। अघि मैले भने यसले हाम्रो मनमा धेरै कुराहरू निस्केका 10-10 11-11 मिनट, कोहीले त झन् एक एक घन्टा बोलेपछि कतिपय हाम्रो तिक्तताको कुरा पनि माझेला भन्ने हामीले आशा गरौँ, होइन। अर्को कुरा तपाईँले भने ठिकै हो, दुई भर्जनै छ, एउटा धेरै लामो भयो भन्ने भर्जन पनि ठिकै छ, यो धेरै आएको छ यो कुरा, यसलाई पनि मैले होइन ठिक भयो यो भन्न सकिन्न, टाइम हामीसँग छैन, यो छिटो छरितो रूपमा गर्नुपर्ने भन्ने पनि कुरा छ। अर्कोतिर केन्द्रीय सदस्यहरू नै क्लियर नभइकन, उहाँहरूले नै कुरा राख्न नपाइकन निर्णय गरे भने यसको ओनरसिप फेरि अरूले नलेला भन्ने पनि छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
तसैन डिला सङ्ग्रौला हामीसँग हुनुहुन्छ, नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ मजबुत एकजना सदस्य देउवा समूहको होइन, अनि तपाईँहरूलाई चाहिँ ठ्याक्क अहिले 25 जनाको समूह, केन्द्रीय सदस्यहरू 25 जनाले चाहिँ नि दबाब दिने गरी हस्ताक्षर यहाँ बुझाउनु भएको छ, दर्ता गराउनु भएको छ होइन, नियमित महाधिवेशनको कार्यतालिका कम्तीमा मङ्सिरबाट प्रारम्भ होस् भनेर। डर चाहिँ लागेन आफ्नै चाहिने समूहभित्र चेपुवामा परिएला, कसैको टार्गेटमा परिएला भन्ने त्यो डर चाहिँ लागेन?
यो विचार हो हाम्रो, हैन? हामी केन्द्रीय सदस्य हो। अहिलेको परिस्थिति जुन 23 र 24 गतेको घटना पछाडि मुलुक चाहिँ अर्कै अवस्थामा पुगिसकेको छ क्या। मुलुकलाई निकास दिनुपर्ने पनि छ, पार्टीलाई पनि नयाँ रूपान्तरण, नयाँ ऊर्जा दिएर चाहिँ अधिवेशन गरेर समग्र चाहिँ कार्यकर्ताबीच, नेपाली जनताबीच पुग्नुपर्ने परिवेश छ। त्यसैले त्यही परिवेशलाई नै मध्यनजर गरेर नेपाली काङ्ग्रेसको लामो यो जारी केन्द्रीय समिति बैठकमा हामीले प्रष्ट रूपमा मैले भनेको छु, यो मङ्सिरभित्र चाहिँ महाधिवेशनको प्रक्रिया मात्रै होइन, मैले त अधिवेशनै गरौँ, होइन, यसलाई अर्को चरणमा लैजाउँ, जेनजीको मुद्दा पनि सम्बोधन गरौँ, युवाहरूलाई पनि अगाडि बढाउने बाटो खोलौँ, होइन, राष्ट्रिय मुद्दाहरू पनि हामीले बोक्नुपर्छ भन्ने धारणा थियो। त्यही जसले धारणा यो व्यक्त गऱ्यौँ, सबै धारणा बोक्नेहरूले एउटा सामूहिक रूपमा यो मङ्सिरमा अधिवेशनको प्रक्रिया प्रारम्भ गर्नुपर्छ, पार्टीभित्र आन्तरिक सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र पार्टीभित्र जति पनि चाहिँ लाभको पद पाए, होइन, मन्त्रीहरू बने, होइन, सार्वजनिक पदमा गए, ती सबै 46 साल यता सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर चाहिँ हामीले सामूहिक रूपमा दिएका छौँ।
तपाईँहरूले भ्रष्टाचार 46 साल यता
यो दबाब पनि होइन, पार्टीभित्र चाहिँ अहिले एउटा चाहिँ निर्णायक घडीमा पुग्या हुनाले निकास दिनुपर्छ भन्ने हो,
यसमा अब डराउने कुरो भएन होइन?
डराउने कुरा निकासको लागि।
आउला त तपाईँहरूले जुन किसिमले चाहिँ नि प्रस्ताव गर्नुभयो सोही प्रस्ताव बमोजिमको निकास आउला त कङ्ग्रेसभित्र, जबकि तपाईँहरूकै समूह संस्थापन भनिने समूह, देउवा समूह भनिने समूह यद्यपि त्यहाँ फेरि एकरूपता छैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण तपाईँहरू पनि हो होइन?
यो अहिले के छ भनेपछि अहिलेको परिस्थितिमा चाहिँ धेरै राजनीति ध्रुवीकरण भएको छ।
तर त्यो त वैशाखको पक्षमा छ,
आज घरभित्रका जेनजी छँदैछन्, बाहिरका पनि जेनजी छन्, हरेकले हामीलाई प्रभाव पारेको छ। हामी आफैमा परिवर्तन हुने कि नहुने, आफैमा हामीले नयाँ सोच ल्याउने कि नहुने, हामीले मुद्दालाई सवाललाई बोक्ने कि नबन्ने, पार्टीलाई बन्धक बनाउने कि नयाँ बाटोमा लैजाने भन्ने कुरा हो। यस कारणले यो हामी चाहिँ एउटा मध्यमार्गी बाटोलाई चाहिँ पार्टीबाट निकास दिनुपर्छ भन्ने यो विचार समूह।
मध्यमार्गी पनि भएन यो त एक हिसाबले तपाईँले भन्नुभयो
मङ्सिरमा हाम्रो सकिँदैछ। मङ्सिरदेखि अधिवेशनको प्रक्रिया आउने भनेपछि त निकास होइन त यो।
हो निकास हो, तर
दुईवटा त एउटाले भनिरहेछ पुसमा, एउटाले भनिरहेछ वैशाखमा, हाम्रो म्याद सकिँदैछ मङ्सिरमा, मङ्सिरदेखि सुरुवात गरौँ भनिरहेको।
हो, मङ्सिरमै चाहियो नि त होइन, सुरु हुनु पऱ्यो नि त होइन।
हजुर हजुर।
अब सकिने कुरो चाहिँ अलिकति लम्बिएला, कति कति जति जान्छ मङ्सिरमा सुरु भयो,
अब यो भोलि नै यो त त्यही वैशाख पुसमा त सकिहाल्छ नि।
पुसमा सकिन्छ।
हजुर,
हुन्छ, हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
हस्, धन्यवाद।
हामीसँग यतिखेर राजेन्द्र केसी हुनुहुन्छ, उहाँसँग प्रतिक्रिया लिन्छौँ। उहाँहरूले हस्ताक्षर यहाँ बुझाउने काम गर्नुभएको छ, आफ्नो प्रस्ताव बुझाउने काम गर्नुभएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरू 25 जना होइन त, देउवा समूहका 25 जनाले नियमित महाधिवेशन, विशेष होइन नियमित महाधिवेशन निर्वाचनभन्दा अगाडि नै मङ्सिरमै हुनु पर्यो कि पुस
हजुर, हो, होइन, मङ्सिरमा सुरु गर्नु पर्यो, तहगत छ नि हाम्रो त।
हो,
मङ्सिरमा सुरु गर्ने गरेर तालिका ल्याउनु पर्यो भन्ने हाम्रो खास कुरा हो।
त्यो हिसाबले कहाँसम्म चाहिँ पुग्ने भयो?
होइन, यो त चुनाव अगाडि सक्नुपर्छ भन्ने कुरा हो। मङ्सिरमा सुरु गर्ने, यो अहिले 14औं महाधिवेशनले मङ्सिरसम्म हाम्रो समय दिएको छ, 4 वर्षको अवधि सक्छ।
हो।
त्यसलाई चाहिँ नवीकरण नगरिकन मङ्सिरमा सुरु गरेको अवस्थामा हाम्रो 7 तहको निर्वाचन गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ। त्यसमा चाहिँ मङ्सिरमा सुरु गरेर तहगत हिसाबले चाहिँ सम्पन्न गरियोस्, जुन चुनाव अगाडि गरियोस् भन्ने हो।
काङ्ग्रेस भनेको गुट उपगुटहरू एकदमै हाबी भएको चाहिँ पार्टी हो र फेरि देउवा समूहको सबैभन्दा बढी मजबुत टिम र देउवाप्रति प्रतिबद्धहरूको चाहिँ समूह हो भन्ने गरिन्छ। तपाईँहरूलाई डर चाहिँ लागेन यो प्रस्तावहरू पेश गर्दै गर्दाखेरि के होला, नेताहरू रिसाउलान्, यहाँ होला त्यहाँ होला,
होइन, डरको कुरै भएन। समग्र रूपले अहिले 23 र 24 गतेको जुन आन्दोलन भयो, त्यसमा नेपाली जनमानसमा नेपाली कङ्ग्रेस जनताको प्रिय पार्टी हो र पार्टीलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ भन्ने सन्दर्भमा अहिलेकै विद्यमान अवस्था, अहिलेकै स्थितिमा नेपाली कङ्ग्रेस चाहिँ चुनावमा जाने हो भने निश्चित रूपले जनताले हामीलाई चाहिँ भोट दिँदैनन् भन्ने हाम्रो निष्कर्ष हो, सजाय दिन्छन् भन्ने निष्कर्ष भएर कमसेकम नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ नेतृत्व लिएर अगाडि जान सक्यो भने चाहिँ र माफी माग्न सक्यो भने नेपाली कङ्ग्रेसलाई हिजोको अवस्था जुन मत पाएको थियो त्योभन्दा पनि बढी नेपाली कङ्ग्रेसलाई दिन्छ र आसन्न चुनावमा नेपाली कङ्ग्रेस बलियो बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ ठहर हो।
सजाय दिन्छन्?
यो विचारमा लाग्ने साथीहरू यो एक महिनादेखि जुन चाहिँ हाम्रो केन्द्रीय समिति भइरहेको थियो, हिजो सकियो, अब निर्णय आउनु बाँकी छ। निर्णयलाई यसले चाहिँ मङ्सिरमा सुरु गर्ने गरेर विशेषमा पनि नजाओस् र चुनावपछि पनि नजाओस्, चुनाव अगाडि चाहिँ जाओस् र हाम्रो मङ्सिरसम्म हाम्रो समय पनि भएको हुनाले मङ्सिरभित्र सुरु गर्ने गरेर अगाडि बढोस् भन्ने कुरा हो।
अब देउवा पक्षका संस्थापन भनिने समूहका नेताहरू चाहिँ किन अड्डी कसेर बस्या होला नि त वैशाख भनेर?
त्यो त उहाँहरूको होइन, त्यो उहाँहरूको चाहिँ के भने अहिले अधिवेशनमा जाँदाखेरि पार्टीभित्र नै अन्तर्कलह हुनसक्छ र त्यो अन्तर्कलहका कारण चाहिँ पार्टी कमजोर हुनुहुन्छ भन्ने उहाँहरूको कुरो हो। हामी भन्यो पार्टीका सीमित सदस्य मात्रै होइनौँ। नेपाली कङ्ग्रेसले 27-28 लाख भोट लिएको छ, नेपाली कङ्ग्रेसमा 8 लाख मात्रै छ। पार्टीलाई हेर्ने कि जनतालाई हेर्ने भन्दाखेरि पार्टी पनि हेर्ने र जनता पनि हेर्ने भन्दा जनतालाई प्राथमिकता दिएर आगामी चुनावमा जाने भन्ने कुरा नै हो।
हुन्छ, हस्, धन्यवाद।
मूल रूपमा दुईटा कुराहरू अहिले केन्द्रीय समितिमा आएको छ हाम्रो अधिवेशनको सम्बन्धमा। अरू मुलुकलाई अगाडि बढाउने कुरा, संविधानका विषय, भ्रष्टाचार नियन्त्रणका कुराहरू, यी सबै कुराहरू छ, साझा छ, हामी सबै एकमत छौँ। खालि केही दुईटा कुरा केमा आएको छ भने हाम्रो अधिवेशन कहिले गर्ने भन्ने विषयमा करिब हाम्रो संविधानको धारा 17 को 2 अनुसार 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्नुभएको छ र एउटा प्रस्ताव नभने धारणा महामन्त्रीज्यूको तर्फबाट मङ्सिरको चाहिँ पुसमा सम्पन्न गर्ने गरी एउटा धारणा आएको छ, कार्य धारणा भनौँ।
कार्यतालिका।
त्यसरी नै सहमहामन्त्रीज्यूतर्फबाट वैशाखको लागि आएको छ र हामी चाहिँ केन्द्रीय समितिका साथीहरू सदस्यहरू जो अहिले हामी छौँ, जसले हस्ताक्षर गरेका छौँ, यो चाहिँ अहिलेसम्म चलेको विचारका आधारमा बिचको मध्यमार्गी बाटो के हुन सक्छ जसले पार्टीलाई गति पनि दिन सकियोस्, देशभरका कार्यकर्तालाई ऊर्जा पनि दिन सकियोस्, केन्द्रीय समितिमा उठेका विभिन्न धारा विचारहरूलाई अधिवेशनको सम्बन्धमा खास गरी मध्यममार्गी के हुन सक्छ भनेर हामीले केही बुँदाहरू तयार गरेका छौँ र त्यो बुँदा म अब साथीहरूलाई पढेर सुनाउँछु। मिति 2082 7 26 गते। आदरणीय कार्यवाहक सभापतिज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर। विषय 15औं महाधिवेशन सम्बन्धमा गत भाद्र 23 गते भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नुपर्ने र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खुला गर्नुपर्ने लगायतका मागहरू राखी प्रदर्शनमा उत्रिएका जेनजी पुस्ताको आन्दोलनमा कैयन प्रदर्शनकारी युवाहरूले ज्यान गुमाउनु पर्यो, कैयन युवाहरू घाइते भए। यसपछि दोस्रो दिन भदौ 24 गते विभिन्न स्वार्थ समूहको घुसपैठले मुलुकको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, न्यायालय, सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय क्षेत्र, सुरक्षा निकायहरू, व्यावसायिक तथा निजी क्षेत्र एवं विभिन्न राजनीतिक दलका नेताहरूका घर र राजनीतिक दलका पार्टी कार्यालयहरूबाट लुटपाट, तोडफोड एवं आगजनी एवं गरी अमानवीय एवं क्रूर व्यवहार प्रदर्शनकारीहरूबाट गरियो। नेपाली काङ्ग्रेसका सभापति आदरणीय श्री शेरबहादुर देउवाको निवासमा उहाँ र उहाँकी धर्मपत्नी पार्टीका केन्द्रीय सदस्य तत्कालीन परराष्ट्र मन्त्री दा आर्जु राणा देउवामाथि साङ्घातिक हमला र अमानवीय व्यवहार गरियो। यो घटनाको घोर निन्दा एवं भर्सना गर्दै प्रदर्शनको क्रममा ज्यान गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै भदौ 23 र 24 गते भएका घटनाको निष्पक्ष छानबिन गरी अपराधिक कार्यमा संलग्न सबैलाई कानुनको दायरामा ल्याई कारबाही गर्न माग गर्दछौँ। जेनजी आन्दोलनबाट जननिर्वाचित संसदको अवैधानिक असंवैधानिक विघटन र सरकारको गठन पश्चात विकसित अनपेक्षित राजनीतिक घटनाक्रमले राजनीतिक दलहरूमा पनि अन्यलता देखिन्छ। तर नेपालको हरेक सङ्कटको बेला नेपाली काङ्ग्रेसले खेलेको नेतृत्वदायी भूमिका इतिहासले पुनः एकपटक नेपाली काङ्ग्रेसको काँधमा सुम्पेको छ। आजको गम्भीर र कठिन परिस्थितिको सामना नेपाली काङ्ग्रेसको वैचारिक स्पष्टता र साङ्गठनिक एकताबाट मात्र सम्भव छ र जारी केन्द्रीय समितिले यो भावनालाई सम्बोधन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले नेपाली काङ्ग्रेसलाई आजको परिस्थितिको सामना गर्न सक्ने वैचारिक स्पष्टता र साङ्गठनिक एकताले मात्र सम्भव छ भन्ने जारी बैठकको पहिलो दिन असोज 28 गते आदरणीय सभापतिज्यूको मन्तव्यमा नै नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता, वर्तमान अवस्थामा व्यक्तिगत गुटगत र स्वार्थलाई थाती राखेर एकताबद्ध हुन र आगामी 15औं महाधिवेशन वैधानिक व्यवस्था अनुसार गर्न निर्देशात्मक मन्तव्य समेत दिनुभएको सन्दर्भमा नेपाली जनको अपेक्षा पूरा गर्दै लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्दै यस जारी केन्द्रीय समितिको बैठकबाट निम्न बमोजिमका निर्णयले इतिहासले सुम्पेको जिम्मेवारी पूरा गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी केन्द्रीय सदस्यहरू, निम्न केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा हाम्रो विचार पेश गरेका छौँ। 1. 15औं महाधिवेशन सम्पन्न गर्न पहिलो खुड्किलोको रूपमा रहेको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने। 2. आसन्न 2082 साल फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने। 3. वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने। 4. हालसम्म पनि पार्टीको पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने। 5. आगामी 15औं महाधिवेशनमा सबै तहको पार्टीको संरचनामा युवा, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडा क्षेत्र र वर्ग एवं अपाङ्गता भएकाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्ने। 6. अब हुने स्थानीय प्रदेश र सङ्घीय तहको निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार युवा उमेर समूहलाई समेत उम्मेदवार बनाउन प्राथमिकता राख्ने। 7. संविधान संशोधनको सन्दर्भमा पार्टीमा वडादेखि केन्द्र तहसम्म व्यापक संवाद चलाई स्पष्ट दृष्टिकोणसहित पार्टीको अवधारणा निर्माण गर्ने। अब हस्ताक्षरकर्ताहरू राजेन्द्र कुमार छेत्री 81, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, डा डिला सङ्ग्रौला, उदय शमशेर राणा, नानु बास्तोला, धना खतिवडा, अब्दुल रजाक, देवेन्द्र राज कणेल, योगेन्द्र चौधरी, गोपाल दैत, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सत्तार, मोहन आचार्य, अमृत अर्याल, जीप छिरिङ लामा, रामजन्म चौधरी, चम्पादेवी खड्का, नारायण बाबु कार्की। र हामीले यो विचारलाई आदरणीय सभापतिले 28 गते जुन समय सीमाभित्र विधानअनुसार नियमित अधिवेशन गर्ने जुन निर्देशन दिनुभएको थियो त्यही आधारमा रहेर हामीले यो धारणा तय गरेका छौँ। धन्यवाद।
सम्पत्तिको पनि
अब एउटा यसमा चाहिँ छ, यो हामीले ड्राफ्टमा चाहिँ छ, अहिलेसम्म खास गरी 46 सालदेखिबाट पछाडि रहेका नेपाली काङ्ग्रेस तर्फबाट विभिन्न जिम्मेवारीमा लाभ पदमा पुग्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि पार्टीको आन्तरिक समिति बनाउने भन्ने कुरो पनि हाम्रो यहाँले चाहिँ सहमति भएको छ। त्यसमा यसै हाम्रो यसै मागमा रहन्छ।
यही केन्द्रीय समितिबाट,
उहाँहरूको यो दबाब समूहबाट
दबाब समूह नभने यो हाम्रो धारणा हुने
यही केन्द्रीय समितिबाट माग गर्नुभयो, यही केन्द्रीय समितिबाट माग गर्नुभयो।
एक
यही केन्द्रीय समितिले माग गरेका छौँ, छानबिन हुनु पर्यो
त्यो निर्णय हुनु पर्यो।
हो, आन्तरिक पार्टीको छानबिन पनि हामीले आफूले गर्नु पऱ्यो, हाम्रो सम्पत्ति पनि हामीले सार्वजनिक गर्नु पऱ्यो।
अनि आन्तरिक सुशासन आयोग पनि गठन हुनु पर्यो, छानबिन पनि हुनु पर्यो।
त्यो पनि
छुट्टै हुन्छ।
ल यसमा अब
हस्,
ल धन्यवाद तपाईँहरू सबैलाई।
के छ भने?
दर्ताको एकचोटि फोटो खिच्न पाइन्छ?
अरू केही छ भने भन्नुहोस्।
यो दर्शक केन्द्रीय सदस्य नानु बास्तोला हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के छ तपाईँहरूको दबाबले काम गर्ला भन्ने लागेको छ? 25 जनाको दबाबले यत्रो सिङ्गो कङ्ग्रेसभन्दा पनि अझ तपाईँहरूकै समूह, मजबुत समूह, देउवा समूह, संस्थापन समूह, त्यो मान्ला, बाध्य होला?
हजुर हजुर। यो जुन आज हामीले ध्यान आकर्षण गराइरहेका छौँ, यो पत्र अघि भर्खरै पनि दर्ता गरेको छ। यसलाई कुनै दबाब प्रभाव पार्न भन्दा पनि हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजोसम्म बसेर पदाधिकारी तहसम्म सबै विचारहरू आइरहेका छन्। मुख्य रूपमा निर्वाचन अगाडि महाधिवेशन गर्ने कि नगर्ने भन्ने एजेन्डाहरू त धेरै थिए, तर त्यसमा केन्द्रीय कार्य समिति धेरै फोकस भएको यहाँहरूकै मिडियाबाट पनि थाहा छ होइन। त्यो भएर आज हामी चिन्तित भयौँ। नेपाली काङ्ग्रेस यो हरेक आरोह अवरोहको नेतृत्व गरेको काङ्ग्रेस आज हामी कता कुन मुद्दामा अल्झिरहेको छौँ भन्ने चिन्ताका साथ हामी केही केन्द्रीय सदस्यहरू हिजो जो 14औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएका र केही साथीहरू हुनुहुन्छ हामीसँग जोडिनुभएका, हामी बस्यौँ र हामीले एउटा ध्यान आकर्षण गराएका छौँ। त्यसमा हामीले के भनेका छौँ भने कुनै पनि काङ्ग्रेसको निर्णय अब यो महाधिवेशन र सम्माननीय शेरबहादुर देउवाज्यूले पनि 28 गते उहाँले सम्बोधन मार्फत दुईटा कार्यभाग सिङ्गो केन्द्रीय कार्य समितिलाई दिएर जानुभएको छ। एउटा समयमा महाधिवेशन गर्ने, अर्को जिम्मेवारी निर्वाचनमा जाने भन्ने कुराको तयारी गर्नुहोस् भनेर लेखेको सन्दर्भमा आज हामी किन अलमलमा छौँ हामीलाई थाहा छैन र हामीले एउटा विचार निर्माण गऱ्यौँ जसले पार्टी कुनै व्यक्तिको हितभन्दा पनि पार्टी सर्वेसर्वा हो, पार्टी ठुलो, व्यक्ति यसमा ठुलो छैन भन्ने सन्दर्भलाई जोड्दै नेपाली काङ्ग्रेसको अब आज भर्खरै पनि बस्दैछ कार्य सम्पादन समितिको बैठक, त्यसमा हाम्रा विचारहरू त्यहाँ जाओस् र त्यसले पूर्णता पाओस् भन्ने मलाई लाग्छ।
कार्य सम्पादन
र हामीले हजुर दबाब भनेको हामीले मङ्सिरबाट महाधिवेशन सुरु गरौँ, किनभने नेपाली काङ्ग्रेसको विधानले 4 वर्षको हजुर हजुर होइन, हामी एकदम सफल, हामी सफल हुन्छौँ, किनभने हामीले व्यक्तिगत स्वार्थभन्दा माथि रहेर पार्टीको हितमा हामीले यो विचारहरू निर्माण गरेका छौँ।
नै भनेको यो दबाब दिन सफल होला भन्ने कुरोमा त्यो आइसक्यो कुरा, अरूले नै बोलिसक्नुभयो, सफल हुनु होला भन्ने कुरा हो क्या, सबै आउनु होला यही लाइनमा।
जो हामी आज 25 जना भन्दै हुनुहुन्छ, त्यसमा थुप्रै साथीहरू यसमा वैचारिक रूपमा हामीसँग सहज जोडिनु भएको छ। त्यसै गरी केन्द्रीय कार्य समितिमा यहाँ जसले हस्ताक्षर गर्नुभएको छैन त्योभन्दा बाहेकका पनि हाम्रो विचारसँग जोडिने थुप्रै केन्द्रीय समितिमा पदाधिकारी र केन्द्रीय सदस्यज्यूहरू अरू पनि हुनुहुन्छ। त्यसैले मलाई लाग्छ हामीले जुन ध्यान आकर्षण गराएको छौँ सिङ्गो केन्द्रीय कार्य समितिलाई, यसले हाम्रा विचारहरूले भोलि मूर्त रूप लिन्छ र पार्टीलाई व्यक्तिभन्दा पनि पार्टी मजबुत बन्छ, पार्टी बलियो बन्छ भन्ने हामी विश्वासका साथ आज हामीले बुझाएका छौँ।
हस् हस्, धन्यवाद।
हस्।